झण्डै 3 दिनदेखि जंगलमा हराएका बालक चमत्कारी रूपमा सकुशल अफेला परेका छन्। कसरी बित्यो त जंगलमा 2-3 दिन? नवलपुरको गैँडाकोटमा हराएका 2.5 वर्षका बालक 3 दिनदेखि सकुशल अफेला परेका छन्। बाबुलाई कति भोक लाग्यो होला, कति तिर्खा लाग्यो होला, मच्छरले कति अटोक्यो होला, बाबुको किन रेखदेख गरेनन् त? यो कस्तो विडम्बना। दर्शकबिनहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब हामीहरू यहाँबाट। तिमी छोरा हौ, त्यही भएर वनमा पनि बाँच्यौ, नत्र छोरी भएको भए गाउँमा नै भएको भए पनि बाँच्न असम्भव थियो भनेर दुःख व्यक्त गर्नुभएको छ। 3 दिनपछि जंगलमा सकुशल भेटिए 2.5 वर्षका बालक भेटिएको यो दृश्यले सबैलाई यतिखेर भावुक मर्माहित बनाएको छ। दर्शकबिनहरू, नवलपरासी पूर्व नवलपरासीको गैँडाकोट नगरपालिका 14 भागराबाट हराएका 2.5 वर्षीय बालक 3 दिनपछि जंगलमा सकुशल अफेला परेका छन्। अबोध बालक जंगलमा हराएपछि परिवार, आफन्त र स्थानीयवासीमा छाएको चिन्ता र पीडा बालक भेटिएसँगै खुसीमा परिणत भएको छ। दर्शकबिनहरू, यतिखेर दर्शकबिनहरू, भागरा निवासी हेमकुमारी आले च्याउ टिपेर घर फर्किने क्रममा उनका नाति हराएपछि परिवारले बालकको खोजीमा लागि स्थानीयवासी तथा सुरक्षाकर्मीलाई खबर गरेका थिए। बालक कहाँ पुगे होलान् भन्ने चिन्ताले परिवारमा मात्रै होइन, सिङ्गो गाउँ नै एकदमै मर्माहित बनेको थियो। दर्शकबिनहरू, बालकको खोजीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी निरन्तर खटिएका थिए। सशस्त्र प्रहरी बल नेपाल औद्योगिक सुरक्षा बेस प्रगति नगरबाट सशस्त्र प्रहरी निरीक्षक कृष्ण बहादुर पौडेलको कमान्डोमा 10 जना टोली परिचालन भएको देख्न सकिन्छ। दर्शकबिनहरू, त्यस्तै इलाका प्रहरी कार्यालय रजहरबाट पनि प्रहरी निरीक्षक भरत थापा छेत्रीको नेतृत्वमा 7 जनाको टोली खोजीमा जुटेको थियो। लगातारको खोजीपछि भदौ 4 गते बिहान करिब 10 बजे बालक घरदेखि करिब 1.5 किलोमिटर उत्तरतर्फको जंगलमा सकुशल फेला परे। 3 दिनसम्म जंगलमा हराएका अबौध बालकलाई सामान्य अवस्थामा भेटिएको दृश्यले खोजीमा जुटेका सुरक्षाकर्मी र स्थानीयवासी र परिवारका सदस्यहरूलाई निकै नै भावुक बनाएको थियो। दर्शकबिनहरू, बाबुलाई मच्छरले किराले टोकेको अनुहारमा पनि देख्न सकिन्छ। लामो प्रतीक्षापछि काखमा फर्किएको बालकको त्यो क्षण परिवारका लागि शब्दमा बयान गर्न नसकिने खुसी र राहतको क्षण बनेको छ। दर्शकबिनहरू, कठिन परिस्थितिमा पनि हार नमान्दै गरिएको निरन्तर खोजी र स्थानीय समुदाय तथा सुरक्षाकर्मीको संयुक्त प्रयासले अन्ततः एउटा परिवारको खुसी फर्किएको छ। 3 दिनसम्म के खाएर बाँचे होलान् ती बाबुले, बिचरा धन्न केही भएनछ। प्रहरी प्रशासनप्रति हार्दिक धेरै धेरै मान सम्मान व्यक्त गर्दछौँ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, 2 दिनदेखि जंगलमा हराएका बालक चमत्कारिक रूपमा सकुशल फेला परेका हुन्। तिमी छोरा हौ, त्यही भएर वनमा पनि बाँच्यौ, नत्र छोरी भएको भए गाउँमा नै भएको भए पनि बाँच्न असम्भव थियो बाबु भनेर पनि एउटा खुसी व्यक्त गर्नुभएको छ। मलाई लाग्छ यो घटना सही होइन। 2.5 वर्षको बच्चा 2 दिनसम्म घनाघोर जंगलमा एक्लै पक्कै थिएन। 2 घण्टा होइन हजुर, म एउटा आमा भएको अनुभवले नै भन्छु, त्यो बच्चालाई कसैले कुनै योजनाले नियन्त्रणमा राखेको हुनुपर्छ। अनि प्रहरी परिवारले थाहा पाएर खोज्न थालेपछि डरले त्यहाँ लगेर छाडेको हुनुपर्छ। धन्न नराम्रो गर्न पाएन र अपहरणकारी त्यो थियो भने छिटोभन्दा छिटो पत्ता लगाइयोस्। भोलि फेरि यसरी नै बच्चा हराउनेछन् दिनदिनै। प्रहरीको समाचार निहेरे मैले मामा घरमा छोडेर हजुरआमा च्याउ खोज्न गएको र घरमा आउँदा नाति नभएको भनेर प्रहरीमा उजुरी दिएको रहेछ। फेसबुकमा विभिन्न पछि पछि लागेर गएको, बाटो बिराएको भन्ने समाचार देखे। त्यो होइन, बच्चा 2 दिन जंगलमा सकुशल हुनै सक्दैन, कुनै अप्रिय घटना हुन पाएन। धन्यवाद भगवान अनि प्रहरीलाई भनेर पनि निर्जला गौतमले कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, धन्न छोरा रहेछौ, बाँचे, छोरी भएको भए अहिले के हुन्थ्यो होला म सोच्नै सक्दिनँ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। भाग्य भए ढोकामा दुध दिए नि अडिन्छ भनेको सही लाग्यो। बाबु आउँदा दिन तिम्रो जीवनमा कुनै कष्ट नआओस्, लामो आयु दीर्घायुको शुभकामना। त्यो हजुरआमाको चरम लापरवाही हो, कारवाही गरिनुपर्छ। बाबुलाई धेरै धेरै आशीर्वाद, भगवानको असीम कृपाले बाबु सुरक्षित रहे, त्यसैमा हामी खुसी छौँ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। अचेल अभिभावकले आफ्नो बालबच्चालाई पनि धेरै हेरविचार गर्नु जरुर रहेको देख्न सकिन्छ। दर्शकबिनहरू, आफ्नो बच्चा कहाँ गइरहेको छ, के खाइरहेको छ, के गरिरहेको छ, कोसँग गइरहेको छ, कस्तो सङ्गत गरिरहेको छ, त्यो पनि अभिभावकले धेरै ध्यान दिनुपर्ने अवस्था रहेको हुनसक्छ। दर्शकहरू, बच्चालाई एक्लै घरमा नछोड्नु बाबा आमाको लापरवाही पनि हुनसक्छ भनेर पनि लेख्नु भएको छ। भाग्यमानी बालक, धन्यवाद नेपाल प्रहरी तथा स्थानीय बासिन्दाहरूलाई। घरमा साना साना बालबालिकाहरूलाई यसरी एक्लै छोड्नु गलत हो। केही वर्ष अगाडि गैँडाकोट नारायणी नदीमा पनि हजुरआमासँग बाख्रा चराउन जाँदा दुई दिदी भाइ डुबेर ज्यान गएको थियो। अब गाउँमा सचेत हुनुपर्छ, साना बालबालिकाहरूको विशेष ख्याल गर्नुपर्छ, कतै देवीको शक्ति त होइन भनेर पनि लेख्नु भएको छ। दर्शकबिनहरू, कति रोयौ होला, कति करायौ होला, त्यो घनाघोर जङ्गलमा एक्लै 3 दिनसम्म कसरी बस्यौ होला बाबु, म कल्पना पनि गर्न सक्दिनँ। तिम्रा अगाडि कति किरा फटेङ्ग्रा वन्यजन्तु जुका कमिला आयो होलान्, त्यो बेला तिम्रो मनमा के बित्यो होला, कति डरायो होला, सोच्दा मात्रै पनि मन चिरिन्छ, जिरिङ्ग हुन्छ। तिमी सकुशल भेटियौ, भगवान्ले तिमीलाई नयाँ जीवन दिनुभएको छ बाबु, अब तिमी सधैँ हाँसिरहनु, सुरक्षित रहनु है भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, वन झाँक्रीले लान्छ भन्थे बुढापाकाहरूले, कतै वन झाँक्रीले त लगेको होइन, भगवान्ले जानु भनेर पनि लेख्नु भएको छ। यिनी बच्चाका बाबुआमाले के हेरेर बसिरहेका छन् त, बच्चाको पनि ख्याल नगर्ने कस्तो खालका बाबुआमा होलान् भनेर पनि आफ्ना आफ्ना तर्क वितर्कहरू, टिका टिप्पणीहरू पनि दिएको देख्न सकिन्छ। त्यस्तै गरी नारायण न्यौपानेले कमेन्ट गर्नुभएको छ, बिचरा कति तिर्खा लाग्यो होला, किरा मच्छरले कति टोकेको रहेछ, अनुहारभरि घावै घाउ पनि देख्न सकिन्छ। अनि जङ्गलको मुखमा बस्ने अनि बच्चा बच्चीको रेखदेख वास्ता नगर्ने यो कस्तो विडम्बना, बाबुलाई केही खानेकुरा दिनु भनेर पनि लेखेको देख्न सकिन्छ। दर्शकबिनहरू, यो घटनालाई प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गर्न आवश्यक देखिन्छ है। एउटा बच्चा एक्लै जङ्गलमा 2-3 दिनसम्म कसरी सकुशल बस्न सक्छ, कसरी हजुरआमाको पछि पछि हजुरआमालाई नबोलाई, हजुरआमालाई थाहा नदिई शान्त जङ्गलमा पुग्छ र हराउँछ र प्रश्न गर्नुभएको छ। त्यो पनि 2-3 दिनसम्म कसरी शान्त बस्न सक्छ। मलाई लाग्छ बालकको अपहरण कोही कसैले स्वार्थको लागि गरेको पनि हुनुपर्दछ, तर खोजी कार्य तीव्र भएपछि डराएर त्यहाँ लगी राखेको पनि हुनसक्छ। यो भिडियो देख्न साथ मेरो दिमागले नै काम गर्न सकेको छैन, सायद मेरो पनि बच्चा भएर होला। म किन यति धेरै गहिरो सोचमा छु, त्यो दुधे बच्चाले त्यो रात दिनै कसरी बितायो होला यति ठुलो घना जङ्गलमा। हे भगवान, म पनि यही सोच्दै सोच्दै पागल भइसकेँ। कति रोएँ होला, कति भोकायो होला, कता हिँड्यो होला, कसरी बस्यो होला, चोट लागेको रहेछ, चोट पनि लागेको रहेछ, कति मम्मी भन्यो होला, कति किराले टोक्यो होला। हे भगवान, धन्न बचायो मेरो छोरा, 26 महिनाको छ, अलि कति बच्चाको केही भिडियो आउन साथ मन सम्हाल्न सक्दिनँ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, तपाईँहरूको विचारमा के लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। मायालु मिडिया हेर्दै गर्नुहोला। बाबुप्रति धेरै माया र सम्झना।